मायाको चिनोको भागीदार
ल निरन्तर रूपमा खाली गर त्यसपछि खाली गर है, 2 मिनटको भन्दा छैन फेरि।
म हार्दिक अनुरोध गर्दछु आफ्नो मन्तव्यको लागि।
सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्णमा मेरो एकमुष्ट नमस्कार। सबैजना डायसमा बस्नुहुने, अगाडि बस्नुहुने, पछाडि वरिपरि बस्नुहुने सबैजनामा मेरो निकै नै न्यानो न्यानो अभिवादन। म सायद 15 वर्ष अगाडि म दर्शक भएर यहाँ आएकी थिएँ चितवन महोत्सव हेर्नलाई। त्यही नारायणी नदीमा त्यो मोटर बोट कुदाउँदाखेरि साँच्चै उहाँले भने जस्तै चितवनको गोवा भन्नुहुन्थ्यो, नेपालको गोवा हो अरे भन्नुहुन्थ्यो। मलाई साँच्चै विदेश गए जस्तै लाग्थ्यो र हेटौँडा भए पनि गएर साथीहरूलाई सुनाउँथेँ, चितवन महोत्सवमा त पानीमा गुड्ने मोटरसाइकल चलाएर आएँ कि भनेर कति पछिसम्म पनि फुर्ती लाउँथेँ। त्यसैले एउटा सानैदेखि चितवन महोत्सवको चाहिँ राम्रो सम्झना, एउटा छाप परिरहेको छ दिमागमा। र आज यसरी 15 वर्षपछि मिस नेपाल भएर यसरी यति धेरै माया र साथ पाएर यहाँ आउन पाउँदा निकै निकै खुसी लागेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद यहाँ सबैजनालाई। सबैलाई जसलाई भेटे पनि हजुरलाई भोट गरेकी थिएँ, भोट गरेको थियौँ हामीले, कति सेयर गरेको थियौँ भन्नुहुन्छ, त्यसको लागि धेरै धेरै आभारी छु। र चितवन महोत्सवले यसरी हाम्रो मौलिकता, हाम्रो संस्कृति, हाम्रो पहिचान भनेकै हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो सुन्दरता हो र यसरी प्रोत्साहन दिनुभएकोमा चितवन महोत्सवलाई पनि धेरै धेरै धन्यवाद। र चितवन भनेको एउटा सङ्गम स्थल हो, प्रविधिको पनि यहाँ एग्रिकल्चरले निकै नै एउटा नयाँ गति लिइरहेको छ र नेपालले सिक्नुपर्ने धेरै कुरा छ चितवनबाट। र यस्ता महोत्सवले धेरैजनालाई, नयाँ उद्यमीहरूलाई पनि प्रोत्साहन दिनुभएको छ, त्यसको लागि पनि धन्यवाद। यहाँ उपस्थित सबैजनालाई के भनौँ, thank you so much. र नमस्ते चितवन, फेरि फेरि भेट्न पाऊँ, फेरि फेरि आउन पाऊँ। Thank you so much.
धन्यवाद मिस वर्ल्ड नेपाल शृखंला खतिवडाज्यू, आजको हाम्रो प्रमुख अतिथि। र आजको यो सांस्कृतिक कार्यक्रम समापन।
मूल संयोजक एवं चितवन महोत्सव 2075 आर्थिक व्यवस्थापन समितिका संयोजक श्री कल्याण जोशीज्यू, चितवन महोत्सव 2075 स्टेरिङ समितिका सदस्य, चितवन महोत्सव 2075 का मूल संयोजक, चितवन महोत्सव 2075 प्रदर्शक मूल्याङ्कन समितिका संयोजक एवं उद्योग वाणिज्य सङ्घ चितवनका निवर्तमान अध्यक्ष श्री राजन गौतमज्यू, उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू लगायत उद्योग वाणिज्य सङ्घ चितवनका पदाधिकारी एवं कार्य समितिका सदस्यहरू, सञ्चारकर्मी साथीहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, उद्योग वाणिज्य सङ्घ चितवन, जिल्ला समन्वय समिति चितवन र भरतपुर महानगरपालिकाको संयुक्त प्रयासमा चितवन महोत्सव 2075 आयोजना गरिरहेका छौँ। आज महोत्सवको 9 दिनसम्म आइपुग्दा हामीले अपेक्षा गरे बमोजिमकै अवलोकनकर्ताहरूको सहभागिता भएको पाएका छौँ। यसले हामी सबैलाई थप हौसला प्रदान गरेको छ। चितवन जिल्ला एक बहुभाषिक, बहुजातीय र प्राकृतिक स्रोत साधन र जैविक विविधताले भरिपूर्ण भएको जिल्ला हो। यस क्षेत्रमा बसोबास गर्ने बहुजातीय।